सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूको हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा उत्तरकाण्ड दोहा नम्बर 52 खमा ध्यान दिनुहोला। नाथ तवानन ससि स्रवत कथा सुधा रघुबीर श्रवन पुटनी मन पार करी नहीं अघात मतिधीर। रामचरित जे सुनत अघाहीं रस विशेष जाना तिन्ह नाहीं। जीवनमुक्त महामुनि जेऊ हरि गुण सुनहि निरंतर तेऊ। श्री रामचरितमानसको वर्णन भोले बाबाले पार्वती मातालाई सुनाउनु भयो। पार्वती माताले भन्नुहुन्छ, धन्य धन्य में धन्य पुरारी, हे पुरारी, हे कैलाशपति, म धन्य भए, किनकि मैले हजुरका मुखबाट सुनेउ राम गुण, श्री रामको गुणगाथा मैले श्रवण गर्न पाएँ। यो कथा, यो गाथा कस्तो हो? भव भय हारी, यो संसारको भयलाई हरण गर्नेवाला यो कथा मैले श्रवण गर्न पाएँ। म आज धन्य भएकी छु। हजुरका कृपाले मैले श्री रामको यो पूर्ण चरित्र सुन्न पाएँ। श्री राम सच्चिदानन्द घन परब्रह्म नै हुनुहुन्छ, यसमा अब मलाई कुनै पनि शङ्का छैन, कुनै पनि भ्रम छैन। यो विषयमा अब मलाई कुनै मोह पनि छैन। त्यो श्री रामको कथा जति सुन्यो कम हो। अनि मेरा यी कानका छिद्रबाट जो हृदयमा श्री रामको कथा पुग्यो, यतिले मात्रै मेरो चित्त भरिएको छैन। नहीं अघात, हे मतिधीर, हजुर धैर्य बुद्धिवाला हुनुहुन्छ। रामचरितका बारेमा, कथाका बारेमा, कथा मलाई भयो अब चाहिएन कसले भन्ला? पार्वती माताले भन्नुहुन्छ, श्रीरामको चरित्र, भगवानको गुणगान अब कसैले को यस्तो होला जसले भन्ला मलाई परिपूर्ण भयो, अब मैले सबै कुरा जाने, अब मलाई चाहिएन, कोही यस्तो नहोला। रामचरित जे सुनत अघाई। यहाँ पार्वती माताले भन्दै हुनुहुन्छ कि हे स्वामी, श्री रामको लीलालाई सुनेर, गुणगानलाई सुनेर जे सुनत अघाई, यदि कसैले भने मैले त धेरै कथा सुनेको छु, अब म जाँदिनँ कथामा सुन्न, अब मैले यो रामचरितमानस पढ्नु आवश्यक छैन, मैले पढिसके, सब थाहा छ। यसको मतलब उसलाई पूर्ण भयो, अघायो। त यहाँनिर भन्नुहुन्छ जो यसको मूल तत्त्व हो, जो भक्तिको रस यसबाट निस्कन्छ, रस विशेष जाना तिन नाहीं। यस्ताले भक्तिको रस कस्तो हुन्छ अहिलेसम्म थाहा पाएको छैन, अझ उनलाई भक्तिको रस प्राप्त हुन बाँकी छ। जो जो जीवनमुक्त महामुनि जेऊ, जो पनि जति पनि जीवनमुक्त भनिएका यी महामुनिहरू छन्। जीवनमुक्त भन्नाले यसै शरीरमा शरीर छ, यही मानव शरीर छ, तर मुक्त भइसकेका छ। मुक्त भन्नाले संसारको रागादि केही पनि छैन, आसक्ति केही पनि छैन, चाहना केही पनि छैन, ममता अहमता भन्ने कुरा केही पनि छैन। अरे सब केही पनि छैन त यो शरीर किन धारण गरेको हो त? यो पनि एउटा प्रश्न आउला नि त। जब जीवन मुक्त भइसके शरीर के चाहियो? शरीर पनि गए त भइहाल्यो। अब त शरीरका बारेमा यहाँ वर्णन गरिन्छ, प्रारब्धका वशमा भएका कारणले, प्रारब्धलाई भोग भोग्नु परेका कारणले यो शरीर आवश्यक पर्यो। प्रारब्धका अनुसारले भोग भोग्न यो शरीरलाई धारण गरेको छ। त के भनियो? शरीर छ, जीवन मुक्तले पनि प्रारब्ध अनुसार शरीरको धारण गर्दछ। त यस्ता जीवन मुक्त महामुनि जेऊ हरि गुण सुनहि निरन्तर तेउ। यस्ताले पनि हरिको गुणगान सुन्दछन्, त्यो पनि निरन्तर। आज सुने भइहाल्यो, यो हप्ताको कोटा पुरा भइहाल्यो, यसो कहाँ हुन्छ त? भक्ति त जति सुने कम हो, गुणगान जति सुन्यो कम हो। यो त जति हजुरलाई यसमा श्रद्धा प्रेम विश्वास बढ्दै जाला, फेरि के होला, अझ सुनौ अझ सुनौ, यही भाव यसमा उत्पन्न हुन्छ। जब हजुरलाई यसो लाग्ला यो सुनेर कम भयो, अझ ज्यादा सुन्न पाएको भए हुन्थ्यो, यस्तो जब भित्री भावहरू बाहिर आउँदै गर्लान् त्यस बेला बुझ्नुहोला अलिकति मलाई श्रीराम भक्तिको रङ चढ्दैछ। यो एक साधारण भाव भयो। अब 4 बजे हामीले प्रारम्भ गर्यौँ, 5 बजेसम्मको स्वाध्याय हामीले गर्छौँ। 4 को 4:15 भयो कि हामी घडी हेर्न थाल्यौँ, अब यो 5 कति बेला बज्छ? 5 बज्न घडी हेर्न थाल्यौँ भने हाम्रो मन भक्तिमा होइन, हाम्रो मन दिक्कतामा लागेको छ, दिक्क मानेका छौँ हामी। अनि जब 5 बजेपछि पनि अझ सुनेको भए हुन्थ्यो, यसको मतलब हामीलाई राम भक्तिको रङ चढेको छ। अनि घरमा पनि यो सुन्ने बेलामा पनि अझ सुनौ अझ सुनौ, यसलाई खोलेर अझ सुनौ जब होला तब सम्झनुहोस् कि यो भक्तिको रङ चढेको छ। रामचरित जे सुनत अघाहीं, रस विशेष जाना तिन नहीं। जीवन मुक्त महामुनि जेऊ, हरि गुण सुनहि निरन्तर तेउ। भवसागर चह पार जो पावा, राम कथा ता कहाँ दृढ़ नावा। बिषइन्ह कहाँ पुनि हरि गुण ग्रामा, श्रवन सुखदरु मन अभिरामा। भवसागर चह पार जो पावा। भवसागर यो संसार सागर, यो संसारमा हेर्नुस्, धर्मै धर्म त छैन, सुखै सुख त छैन, राम्रै राम्रो भन्ने कुरा त छैन नि। राम्रोको साथमा नराम्रो छ, सुखका साथमा दुःख छ, हर्षका साथमा शोक छ, अनेकानेक कहीँ ऐश्वर्य छ, कहीँ पीडा छ, कहीँ वैभव छ, कहीँ भुखमरी छ। ईर्ष्या, राग, द्वेष यसका यी जालाहरू हुन् जसमा हामी फसिरहेका हुन्छौँ। यसका भँवरहरू हुन्, भुमरीहरू हुन्, जस्तो नदीमा भँवर परेको हुन्छ त्यसैमा गोल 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 घुमाउँदै त्यसैमा डुबाउँछ। यस्तै राग द्वेष आदि हुन्। काम, क्रोध, मद, मोह, लोभ, मात्सर्य, राग, द्वेष आदि यी सबै हुन् जसमा यो संसारमै तानेका हुन्छन्, यो संसारमै घुमाइरहेका हुन्छन्। यस्तै यो संसार समुद्रमा त्यस्तै पारी तर्न नसक्ने भनेको किन हो भने समुद्रमा पनि जलचर जीव हुन्छन् जसमा मानिसले तर्ने बेलामा खतरा हुन्छ, जिउँदै खान सक्छन्, मार्न सक्छन्, भुमरीमा पर्न सक्छ, गोही हुन्छन् इत्यादि अनेक जीवहरूबाट पनि खतरा हुन्छन्। अब त्यहाँनिर यदि एउटा डुङ्गा मिलिदियो, नाउ मिलिदियो भने त्यो जलचर आदि जीवहरूबाट खतरा हुँदैन, त्यो भँवर आदिबाट खतरा हुँदैन, त्यसले विघ्न गर्दैन, सजिलै पारी तर्न सक्छ। कहीँनिर विपरीत हावा लाग्ला तर अलिकति प्रयासमा सजिलै वारीबाट पारी जान सक्छ। तपाईँ यहाँनिर सम्झनुहोस्, भवसागर चह पार जो पावा, जो भवसागर पार पावा चह, जसले भवसागरबाट, भवसागर यो संसार सागर रूपी यस समुद्रबाट जसले पार पाउन खोज्दछ, जो यसको पल्लो किनारामा उत्रन चाहन्छ, त्यसका लागि राम कथा ता कहाँ दृढ नावा, त्यसका लागि यो श्रीरामको कथा, यसको ज्ञान ता कहाँ दृढ नावा, दृढ भन्नाले बलियो नाव हो, डुङ्गा हो, यसमा चढेर सजिलै पार जान सक्दछ। विषयिन कहाँ पुनि हरि गुणग्रामा। अब यो भक्तहरूका लागि जो यो धार्मिक यात्रामा लागेको छ, धर्मका पथमा लागेको छ, रामका भक्त छन्, उनका लागि रामको कथा भवसागर पार लैजानेवाला डुङ्गा होला होइन। यो संसारमा फसेका, विषयहरूमा फसेका उनीहरूका लागि पनि यो कथा हो। विषयिनको अर्थ भयो संसारमा फसेका, रागद्वेषादिमा लागेका विषयी पुरुषहरूका लागि पनि पुण्य हरिगुणग्रामा यो भगवानको कथा, भगवानको गुणको गान गरेको यो कथा श्रवण सुखद, उनीहरूले पनि सुनेमा उनीहरूका लागि पनि सुन्नमा यो राम्रो लाग्ला, सुखदायी होला र मनलाई पनि सन्तुष्ट गराउनेवाला यो कथा हो। यो राम भक्तका लागि रामको कथा मात्रै नभई सारा संसारका लागि जो विषयमा फसेका छन् उनीहरूका लागि पनि यो कथा हो। भवसागर चह पार जो पावा, राम कथा ता कहाँ दृढ नावा, बिषयिन कह पुनि हरि गुण ग्राम, श्रवण सुखद अरु मन अभिराम, श्रवनवंत चरित सोहाही। ते जड़ जीव निजात्मक घाती, जिनहि न रघुपति कथा सुहाते। यस्तो संसारमा कोही व्यक्ति छैन जसलाई श्री रामको कथा मन नपरोस्, मन नपर्नेवाला कोही छैन। अब यदि कोही नरुचाउनेवाला यो संसारमा छ भनेपछि जसले उपलब्ध हुँदा हुँदै पनि श्री रामको गाथालाई सुन्दैन, त्यसको गति आत्महत्या गरेका सरह हुन्छ। त्यसले आफ्नो आत्माको नै हत्या गरे सरह यो हो। यदि यो कथाको श्रवण गर्दैन, कथा श्रवण गरोस्, चित्त बुझेमा, राम्रो लागेमा, ज्ञानको कुरा भएमा आफ्नो जीवनमा उतारोस्। श्रवणवन्त अस को जगमाही, श्रवणवन्त भन्नाले यो श्रवण हुन्, श्रवणवन्त कान भएको, कान भएको व्यक्ति अस को जगमाही, यस्तो यो संसारमा को छ। जाहिन रघुपति चरित सुहाई, जसलाई भगवान श्री रामको चरित्र, लीला, गुणगान, कथा यो राम्रो लाग्दैन, यस्तो को होला? यदि कोही छ जसलाई राम्रो लाग्दैन भनेपछि ते जड जीव निजात्मक घाती, ती जड जीव हुन्। जडको अर्थ अज्ञानी, यहाँनिर जडको अर्थ अज्ञानीमा लिनु, ती अज्ञानी हुन्। यस्ता जीवलाई यहाँ के भनियो? निजात्मक घाती, निज आत्मक घाती। उनीहरूले आफ्नो आत्मतत्त्वको नै हत्या गरिदिएको छ, यस प्रकारका ती हुन्। जिनैन रघुपति कथा सुहाती, जसलाई भगवान श्री रामको कथा राम्रो लाग्दैन, कथा सुहाउँदैन, उनीहरू आफ्नो आत्माका घाती हुन्। श्रवणवन्त को जगमाही, जाहिन रघुपति चरित सुहाई। ते जड जीव निजात्मक घाती, जिनैन रघुपति कथा सुहाते। हरि चरित्र मानस तुम गावा, सुनि मैं नाथ अमिति सुख पावा। तुम जो यही कथा सुहाए, काग भुसुंडी गरुड प्रतिगाए। अब यहाँ भगवानले यो कथा सुनाउने बेलामा भोले बाबाले पार्वती मातालाई भन्नुभएको थियो, मैले आफ्ना बुद्धिका अनुसारले श्री रामको चरित्र मैले सुनाए, मैले त्यही कथा सुनाए जो कागभूषण्डीजीले गरुडजीलाई सुनाउनु भएको थियो, त्यही कथा मैले यहाँ आफ्ना मतिका अनुसारले सुनाएको छु। अब यो मन मस्तिष्कमा रह्यो पार्वती माता। तब यहाँनिर भन्दै हुनुहुन्छ, हरिचरित्र मानस तुम गावा। हे स्वामी, हरिचरित्र, यहाँनिर रामचरित्र भनेको छैन, यहाँ हरिचरित्र भनेको छ। हरिचरित्र यानि कि रामचरित्रको, रामचरित मानस, रामचरित मानसको जो गान हजुरले गाउनुभयो, तुम गावा, यो मैले सुने, यो मेरो भाग्य हो। सुनि मैं नाथ अमिति सुख पावा। हे नाथ, मैले हजुरबाट सुनेर अमिति सुख पावा, अमितिको अर्थ के भयो? मिति। मिति अर्थ के हो? परिमाण। मिति एक मापन, एक मापनलाई मिति भनिन्छ। आजको गतेलाई मिति भनिन्छ नि। मिति अर्थ के हो? यो आजको दिन हो। के 2082 साल 3 महिना आज 29 गते, हैन? त यो के भयो? मापन भयो। यो आजको दिनलाई यसले चित्रित गर्छ। यसो चिन्ता गर्नु भएको थियो कहिले? यो मितिको अर्थ यो भयो भने मिति भने मापन, हैन? एउटा सीमा कोरिदियो। यो गते मिति लेख्ने बित्तिकै अर्को दिनलाई जनाउँदैन, भोलिलाई जनाउँदैन, हिजोलाई जनाउँदैन। यसको 24 घन्टाभित्रको यो सीमा रेखा भयो, तब मिति भयो। ठिक छ, यो कुरा त बुझियो होइन? यो मिति भयो। एक मितिलाई 24 घन्टाको सीमामा बाँधेको हुन्छ। अनि यहाँ के भन्नुभयो? सुनि मैं नाथ अमिति सुख पावा। कति सुख पाए? अमिति, जो सीमामा बाँधिएको छैन, असीमित, यो अर्थ गयो है। असीमित सुख मैले पाए, तुम जो कही यह कथा सुहाई। सुहाईको अर्थ जहाँ पनि सुन्दर लिनु होला। यो सुन्दर साह्रै राम्रो यो भगवानको कथा जो हजुरले भन्नुभयो। फेरि यसमा यो कुरा भन्नुभएको थियो, काग भुसुण्डी गरुड प्रतिगाई। फेरि हजुरले के कुरा गर्नुभएको थियो? काग भुसुण्डी भन्नाले काग, कौवा, अनि त्यसले कसका प्रति? गरुडप्रति। अरे कौवा एक पक्षी हो, गरुड पक्षी राज हो। आफ्ना स्वामीलाई कसैले ज्ञान सुनाउन जान्छ? जाँदैन। स्वामीको त आज्ञा मात्रै पो लिने हो, कागले त गरुडबाट आज्ञा लिने हो। अनि फेरि काग राम भक्तिको कथा, रामचरितमानसको कथा, अलि शङ्कावाला कुरा भयो। फेरि कागको जात के? उच्छिष्ट, एकदमै चण्डाल पक्षी जातिमा आउँछ काग, एकदम निकृष्ट जातिमा आयो, सबभन्दा तल्लो वर्गको उच्छिष्ट। अब यस्ताले जो गान गरे भनेर हजुरले भन्नुभयो, जो यो कथा हामीलाई सुनाउनु भयो, वाक्य यहाँ पुरा हुँदैन, वाक्य अर्को दोहामा गएर पुरा हुन्छ। हरिचरित्र मानस तुम गावा, सुनि मैं नाथ अमिति सुख पावा। तुम जो कही यह कथा सुहाए, काग भुसुण्डे गरुड प्रतिगाई। विरति ज्ञान विज्ञान दृढ, रामचरण अति नेह। बायसतन रघुपति भगति, मोहि परम सन्देह। कागभूषण्डीजीले जो गरुडजीलाई श्रीरामको कथा सुनाउनु भयो भनेर हजुरले भन्नुभयो, अब यो कथा सुनाउनुको अर्थ जस्तो भाव हजुरले व्यक्त गर्नुभयो, विरति ज्ञान विज्ञान दृढ। विरतिको अर्थ संसारको आसक्तिले रहित वैराग्य, ज्ञान विशेष रूपको त्यो शास्त्र सम्बन्धी ज्ञान, विषय सम्बन्धी ज्ञान, एक ज्ञान भयो। विज्ञान अब त्यसका बारेमा जसको कुरा बताइएको छ उनै श्रीरामको परम तत्त्वका बारेमा पनि ज्ञान, त्यो विज्ञान भइहाल्यो। त कागभुशुण्डी वैराग्यले युक्त, ज्ञानले युक्त, विज्ञानले युक्त, अनि यसमा एकदमै दृढ रहेका, ज्ञान पनि कस्तो दृढ, विज्ञान पनि कस्तो दृढ, वैराग्य पनि कस्तो दृढ, हलचल नहुनेवाला। रामचरण अति नेह, नेह माने प्रेम, श्री रामका चरण कमलमा ज्यादै प्रेम रहेको छ। अनि यस्ता काकभुसुण्डी, अरे यस्ताले कागैको शरीर पाउनु दियो, अरू शरीरबाट पनि सुनाए हुन्थ्यो नि। बायसतन, बायस काग, कागको शरीर, अनि त्यसमा रघुपति भगते, अब उच्छिष्ट भोजन गर्नेवाला, जहाँ कहीँ मांसका टुक्रा फेला परे त्यसका पछि दगुर्नेवाला, यस्तो कागको शरीरले कसरी रघुपति भगति? रघुपति भगति हे शिव हे त्रिपुरारी मोहि परम सन्देह। अरू त ठिक छ, यो पनि माने, तर मलाई यसमा परम सन्देह, ज्यादै सन्देह भइरहेछ, परम ज्यादै सन्देह भयो। अब यसो भन्नुको तात्पर्य के भयो? मैले राम्ररी यो कुरालाई मान्न सकिरहेको छैन, त्यसैले हे प्रभु हजुरले यसका पछिको जो रहस्य छ, जो कुरा छ, त्यसलाई बताइदिनुहोस्। यही भन्नु खोजेको त हो। विरति ज्ञान विज्ञान दृढ रामचरण तिने बायसतन रघुपति भगति मोहि परम सन्देह नर सहस्रमः सुनहु पुरारी को एक होई धर्म व्रतधारी धर्मशील को टिकमह कोई विषय विमुख विराग रत होए। अब यो वैराग्य दृढ भएको, ज्ञान दृढ भएको, विज्ञान दृढ भएको, राम भक्तिमा प्रेम भएको, शब्दमा ध्यान दिनुहोस्, दृढ, एकदमै बलियो, यो कस्तो व्यक्ति हुन्छ भनेर त्यसको वर्णन गर्यो। कस्ताले यो स्थान प्राप्त गर्दछ। अब यो वाला सुन्न त केही चौपाईहरू पढ्नुपर्छ, यसको उत्तर त्यसपछि आउँछ। नर, अब यहीँबाट प्रारम्भ भयो। नर सहस्रमः सुनहु पुरारी, हे पुरारी, हे भोले बाबा, यहाँ पार्वती माता भन्दै हुनुहुन्छ, हे पुरारी नर सहस्रमा, सहस्र भनेको 1000, कोही 1000 मानिसमा को एक होई धर्म व्रतधारी, राम्ररी धर्मको व्रतलाई धारण गर्नेमा 1000 जना छन् भने एकजना सक्कली हुन्छ। अब सम्झनुहोस् त, हजारमा एक त राम्ररी धर्मको आचरण गर्नेवाला बताइयो। धर्मशील कोटिक मह कोई, हजारमा एक धर्मको पालन गर्नेवाला राम्ररी है त, नामको धर्मको त सबैले पनि गर्छन् होला, तर पूर्ण व्रतको धारण गर्नेवाला कोही हजारौँमा एक। धर्मशील, अनि यस्ता धर्मशील करोडौँ मध्ये कुनै एक, मह कोही, यस्ता करोडौँ मध्ये कोही विषय विमुख विराग रत हो, जसले विषयको चाहना नगरोस् अनि वैराग्यरत, वैराग्यमा दृढ व्रतमा लागेको विषयहरूबाट विमुख पनि हजारमा एक धर्मव्रती, त्यस्ता करोडौँमा एक कोहीले विषय पनि त्याग गरिदिन्छ अनि वैराग्यमा पनि दृढ व्रत गरेको हुन्छ।
नर सहस्रम सुनहु पुरारी, कोबु एक होई धर्म व्रत धारी। धर्मशील कोटिक मह कोई, विषय विमुख विरागरत होई। कोटि विरक्त मध्य श्रुति कही, सम्यक ज्ञान सकृत कोउलाई। ज्ञानवन्त कोटिक मह को, जीवन मुक्त सकृत जग सो। हजारौं मध्ये कोही धर्म व्रत धारण गर्ने वाला, त्यस्ता धर्मशील करोडौं मध्ये कोही विषयबाट विमुख वैराग्यमा रत भएका, अनि करोडौं विरक्त मध्ये, अब यस्ता करोडौं विरक्तहरूमध्ये सम्यक ज्ञान सकृत कोउलहै, राम्ररी ज्ञान भएको कोही एक भेटिन्छ। कहाँ पुग्यो त्यो त कुरै छोडिदियो। यो वेदले भनेको छ, श्रुति कहे करोडौं विरक्त मध्ये कोही एक राम्ररी ज्ञान भएको व्यक्ति भेटिएला। ज्ञानवन्त कोटिक महको, ज्ञानवाला करोडौं मध्ये कोऊ कुनै एक जीवन मुक्त सकृत जग सो। करोडौं ज्ञानवान वाला खोज्यौं भने तीमध्ये कोही एक जीवन मुक्त भेटिन्छ। हैन? यसै जीवनमा जीवन छ, शरीर धारण गरेको छ, तर ऊ संसारका कथा व्यथाबाट मुक्त छ। कोटि विरक्त मध्य श्रुति कहे, सम्यक ज्ञान सकृत कोउलाई। ज्ञानवन्त कोटिक महको, जीवन मुक्त सकृत जग सो। तिन सहस्र महु सब सुख खानी, दुर्लभ ब्रह्म लीन विज्ञानी। धर्मशील विरक्तरु ज्ञानी, जीवन मुक्त ब्रह्म पर प्राणी। तिन सहस्रमहु, तिन सहस्रम यस्ता हजारौंबाट सब सुख खानी, सबै सुखका भण्डार भएका दुर्लभ ब्रह्मलीन विज्ञानी, ब्रह्मैको चिन्तन गरिरहनेवाला विज्ञानका धनी कोही भेटिन्छन्। अब यहाँनिर भनियो धर्मशील विरक्त अरु ज्ञानी। हे महाराज, धर्मशील धर्ममा लागेका विरक्तहरूमध्ये, ज्ञानी मध्ये, जीवन मुक्त मध्ये, यी ब्रह्ममा लागेका मध्ये अब यहाँ अर्को चौपाईसँग जोडिएको छ। तिन सहस्रमहु सब सुख खानी, दुर्लभ ब्रह्म लीन विज्ञानी। धर्मशील विरक्तरु ज्ञानी, जीवन मुक्त ब्रह्म पर प्राणी। सब ते सो दुर्लभ सुर राया, राम भगते रत गत मद माया। सो हरि भगते काग किमि पाए, विश्वनाथ मोहि कहु चौपाईमा के भनियो? अनेकौं जीवन मुक्तहरू मध्ये पनि जो ब्रह्ममा लीन भएका विज्ञानी पुरुषहरू छन्, यस्ता दुर्लभ छन्। अब यसमा पनि धर्मात्मा भएको, वैराग्यले युक्त भएको, ज्ञान प्राप्त गरेको, जीवन मुक्त भएको यो ब्रह्मलीन यी सबैमा पनि यदि प्राप्त भएर पनि हे महादेव, हे विश्वनाथ, विश्वनाथ हे संसारका पालक, यस प्रकारको सबते सो दुर्लभ सुरराय, हे सुरराया भनेको छ। सुरराय भने देवताहरूमा पनि श्रेष्ठ। हे प्रभु, यसमा पनि त्यो दुर्लभ छ। राम भगति रत गत मद माया, यसमा पनि दुर्लभ को पाइन्छ? राम भक्तिमा डुबेको। त्यो पनि कस्तो? जसलाई मद छैन, जसलाई मायाले समातेको छैन। यस्तो यी सब मध्ये पनि दुर्लभ हो। यस्तो दुर्लभता अब हेर्नुहोस्, यहाँसम्म जो पुग्यो, ज्ञानी विज्ञानी जीवन मुक्त हुँदै यहाँसम्म जो पुग्यो, राम भक्ति पनि प्राप्त भयो, माया पनि छैन, कपट पनि छैन, मदबाट पनि हटेको छ। सो हरि भगति काग किमी पाई। हे विश्वनाथ, हे देवाधिदेव, हे महादेव, यस प्रकारको जो भगवानको भक्ति छ, हरि भक्ति, काग किमी पाई, यो कागले किमी कसरी पाई, प्राप्त गर्यो? विश्वनाथ मोही कहु बुझाई। हे भगवान, यो कुरालाई राम्ररी मलाई सम्झाएर भनिदिनु हो। राम्ररी सम्झनु पर्यो नि, यो कुरा साधारण कुरा होइन नि त। अब बुझियो नि त। यति मध्ये यति माथि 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 माथिको यो जीव, अनि यो पनि एउटा काग, यति ठुलो सन्त, सन्त भन्नु पर्यो न, कागभूषण्डी काग, यति ठुलो सन्त, यति ठुलो वैरागी, यति मायाबाट रहित, यो कसरी भयो? अब यो प्रसङ्ग हजुरले मलाई राम्ररी बुझाइदिनु हो। सबते सो दुर्लभ सुरराया, राम भगते रत गत मद माया, सो हरि भगते काग किमि पाई, विश्वनाथ मोही कहु बुझाई। राम परायण ज्ञान रत गुणागार मतिधे, नाथ कहु केही कारण पायौ काग शरीर। राम परायण, रामको भक्तिमा नै लागेको, ज्ञानरत, सधैँ ज्ञानमा संलग्न रहेको, यानि कि ज्ञानबाट कहिले डगमग नभएको। ज्ञान के? सर्वत्र श्री राम विराजमान हुनुहुन्छ। सारा संसारलाई कस्तो देख्यो? सियाराममय, हैन? सारा संसारलाई कस्तो हो? सियाराममय। ज्ञान रत, यस प्रकारको ज्ञानमा रत रहेको, गुणागार, गुणको भण्डार, मति धीर, धीर धैर्य, धैर्यशील बुद्धिवाला, नाथ कहु केही कारण, हे नाथ भन्नुहोस् त केही कारण, कुन कारणले पायौ काग शरीर। हे प्रभु, यो कागको शरीर कसरी प्राप्त गर्यो? राम परायण ज्ञानरत गुणागार मति धीर। नाथ कहु केही कारण पायउ काक शरीर। यह प्रभु चरित पवित्र सुहावा। कहु कृपाल काग कह पावा। तुम केही भांति सुना मदनारे। कहु मोहि अति कौतुक भारे। यह प्रभु चरित, यो जो श्री रामको चरित्र छ यो कस्तो हो? पवित्र स्वभाव, सुन्दर पनि हो, पवित्र पनि हो। अरे यो सुन्दर पवित्र चरित्रलाई अपवित्र कागको मुखबाट कसरी निकाल्दै हुनुहुन्छ? चरित्र कस्तो? बहुत पवित्र हो। पवित्र त पवित्रैका मुखबाट बाहिर निस्कनु पर्यो, यो अपवित्रका मुखबाट कसरी निस्क्यो? कहु कृपाल, हे कृपालु, यो कागले यो पवित्र चरित्र कसरी पायो? कहाँ पावा, कहाँ पायो? तुम केही भांति सुना मदनारी। हे मदनारी, मदनारी भने शिवजी, अर्थ के भयो भन्नुहोस् त? मदन धन अरि, मदन भने कामदेव, कामदेवका शत्रु मदनारी है, कामदेवका शत्रु। हे भोले बाबा, तुम केही भाँति सुन, यदि बताइदिनु हो कि हजुरले यो कुरालाई कहाँबाट सुन्नुभयो? कहु मोहि अति कौतुक भारे। ल प्रभु, यो कसरी सुन्नुभयो? मलाई कौतूहल भइरहेको छ। कौतूहलमा एकदमै जोरको जिज्ञासा। कहीँनिर यो कौतुकको व्याख्या पनि अलग अलग छ है। कहीँनिर कौतुक खेल तमासा भनेर पनि आउँछ, यहाँनिर कौतुक भन्नाले कौतूहल, एकदमै ज्यादा जिज्ञासा भयो। कहु मोहि अति कौतुक भारी, यह प्रभु चरित पवित्र सुभावा। कहु कृपाल काग कहाँ पावा। तुम केही भांति सुना मदनारी, कहु मोहि अति कौतुक भारी। गरुड महाज्ञानी गुण राशि, हरि सेवक अति निकट निवासी। त्यही केही हेतु कागसन जाए, सुनि कथा मुनि निकर बिहाए। गरुड महाज्ञानी गुण राशि। अब हजुरले भन्नुभयो कि कागभूषुण्डीजीले गरुडजीलाई कथा सुनाउनु भयो। अब गरुड सामान्य होइन नि। गरुड के हुन्? भगवानका वाहन, आफैमा महाज्ञानी अनि सर्वगुण सम्पन्न। तब यहाँ भन्नुभयो गरुड महाज्ञानी। गरुड त आफैमा ज्ञानी हुन्। गुण राशि, राशि भण्डार खानी, हरि सेवक, भगवानका सेवक हुन्, अति निकट निवासी। अब भगवानका नजिक गरुडजी भन्दा अरू को छ र भन्नुहोस् त? सधैँ गरुडका पखेटामा बस्नुहुन्छ, कन्धामा बस्नुहुन्छ, काँधमा बस्नुहुन्छ, भगवान पीठमा बस्नुहुन्छ। भगवानका अति निकट गरुड नै भए, अति निकट निवासी। अरे यस्तालाई ज्ञानको कमी होला ल भन्नुहोस् त। जो भगवान विष्णुको वाहन स्वयं रात दिन भगवानको सन्निधिमा रहनेवाला, अरे यस्ता ज्ञानका लागि कहीँ डाँडामा गएर कागलाई भेट्न पुग्यो, कहीँ यो कुरा सुहायो? त्यही केही हेतु काग सन जाई। त्यही भन्नाले गरुडले केही हेतु कुन कारणले काग सन जाई, त्यो कागका नजिक गए। किन गए? कागबाट के यस्तो ज्ञान प्राप्त गर्नु थियो र जो गरुडजीलाई थाहा थिएन। गरुडजी आफै महाज्ञानी। सुनि कथा मुनि निकर बिहाई। अरे कथा सुन्नु थियो भने कहीँ डाँडा काँडामा जानु थियो, कहीँ वन जङ्गलमा जानु थियो भने यति साधु सन्त सन्यासी ऋषि मुनिहरू के कम थिए र? यही सब समाप्त भए। हजुर स्वयं अगस्त्यजीका यहाँ जानुहुन्थ्यो, त्यहीँ गयो भने पनि हुन्थ्यो। भरद्वाजीले कथा गर्ने, याज्ञवल्क्यजीले कथा गर्ने, सब भगवान रामको कथा गर्ने, यी ऋषि मुनिलाई छोडेर सुनि कथा, कथा सुन्यो कहाँ? मुनि निकर बिहाई। निकर माने समूह। यति सारा ऋषि मुनि हुँदा हुँदै पनि गरुडजीले कागैका यहाँ गएर सुन्नुपर्ने के थियो? गरुड महाज्ञानी गुण राशि हरि सेवक ते निकट निवासी। त्यही केही हेतु कागसन जाए, सुनि कथा मुनि निकर बिहाई। कहु कवन विधि भा संवादा, दो हरि भगत काग उर्गादा। गौरी गिरा सुनि सरल सुहाए, बोले शिव सादर सुखदाई। तब यहाँनिर पार्वती माता सोध्दै हुनुहुन्छ, कहु कवन विधि भा संवाद। यी दुवैको संवाद कुन तरिकाले भयो? दो भगत, कस्ता भगत? दो हरिभगत, दुवै हरिभगत। को को? काग उर्गादा, एक काग, दोस्रो सर्पको आहारावाला गरुडजी। उर्गादा माने सर्पको आहारावाला गरुडजी। तब यस प्रकारले यहाँसम्म पार्वती माताले प्रश्न सोध्नु भएको छ। गौरी गिरा सुनि सरल सुहाई, पार्वती माताका सरल संवाद जो सुन्नुभयो, सुन्दर संवाद सुन्नुभयो, सुन्दर प्रश्नहरू सुन्नुभयो। अब यसको जवाबमा भोले बाबाले उत्तर दिनुहुन्छ, सादर प्रश्नको उत्तर दिनुहुन्छ। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिराप शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति।
हजुरहरूको उपस्थितिलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।